तपाईँको परिचयबाट जाउँ न हामी।
मेरो नाम तारा भण्डारी। म चाहिँ अहिले यो विश्वास नेपाल भन्ने अर्गनाइजेसनबाट यहाँ चाहिँ यो स्वतन्त्र पार्टीमा आएको छु। एउटा यो चाहिँ हाम्रो जुन बाचा पत्र छ, त्यो बाचा पत्रमा हाम्रा पनि केही कुराहरू समावेश गरौँ भनेर हामीले चाहिँ यो जुन काठमाडौँमा फैलिएको इन्टरटेनमेन्ट सेक्टर जुन चाहिँ इन्टरनल ट्राफिकिङ र एक्सटर्नल ट्राफिकिङको हब बनिरहेको छ। यहाँ चाहिँ 80 लाखभन्दा बेसी, 80 लाख भनेछु, के अरे 8 लाखभन्दा बेसी श्रमिकहरू काम गर्छन्। यहाँ चाहिँ कुनै पनि रोजगारी, जुन रोजगारी क्रिएट गरिरहेको ठाउँमा पनि यहाँ चाहिँ जुन श्रमिकले तोक्नुपर्ने स्यालेरीदेखि बाहेक उहाँहरूले पाउनुपर्ने हरेक सेवा सुविधा नपाएको छ। हामीलाई आश लागेको पार्टी होइन, र अहिलेको नयाँ जल्दो बल्दो माहौल पनि एकदमै राम्रो छ, खुसी लागेको छ होइन। त्यो भएर यो पहिले पनि यहाँका पार्टी सभापतिले यो कुरामा धेरै सम्बोधन गर्नु पनि भएको हो र उहाँ गृहमन्त्री हुँदाखेरि पनि जुन 24 घन्टा खोल्नुपर्छ भनेर उहाँले एउटा अहिलेसम्म कुनै पनि नीति नियम थिएन, उहाँ गृहमन्त्री हुँदाखेरि त्यो एउटा नीति नियम ल्याउनु भयो। त्यो कुराले पनि प्रभाव र स्वयं म आफैलाई पनि उहाँले बोलाएर चाहिँ छलफलमा राख्नु भएको थियो। त्यो कुराले पनि म एकदमै प्रभावित छु उहाँको कामदेखि होइन।
हामी त अब रासपाको सदस्यता लिन आउनुभयो कि सोचिरहेका थियौँ, त्यो होइन?
नै, राष्ट्रपाको सदस्यता होइन, अब हामी चाहिँ सङ्घ संस्था भएको कारणले पनि कुनै पनि अब पार्टीगत भएर हिँड्न पनि हुँदैन, तर हाम्रो आफ्नो अब भोटिङ राइट त हामी सबैको हुन्छ होइन।
भोट चाहिँ कसलाई हाल्ने, रासपालाई नै हो कि के छ?
अब मैले अब यसैलाई भन्न सक्दिनँ, तर पनि जुन होइन आशा त्यो त यो त त्यो त डेफिनेटली अहिले नयाँ जुन छ होइन, नयाँलाई चान्स दिनुपर्छ, मौका दिनुपर्छ, अवसर दिनुपर्छ।
एउटा पार्टी त होला नि आस्था भएको, मनपर्ने काम गर्ला जस्तो युवाले रुचाएको।
जसले पनि नयाँ हेर्न चाहेको छ, नयाँ कुराहरू देख्न चाहेको छ होइन, नयाँ नेपाल देख्न चाहेको छ, परिवर्तन देख्न चाहेको छ, स्वयं मैले पनि चाहेको छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नयाँ नै आउनुपर्छ भन्ने लाग्छ। मैले यो ऊ भन्दा पनि युवा आउनुपर्छ, युवा आउनुहुन्छ होला भन्ने लागेको छ।
प्रधानमन्त्री चाहिँ को भइदिएको भयो जस्तो लाग्छ? यो प्रश्न चाहिँ नटार्नु, तपाईँले ठ्याक्कै यो चाहिँ भन्नै पर्छ।
होइन, अभियसली अब मैले मनमा पाप राखेर नभनिरहँदाखेरि फ्याट भन्नुपर्दाखेरि जुन अहिलेको प्रधानमन्त्रीको जुन क्यान्डिडेट, अब मैले यो ऊ भनेर मैले नाम तोक्दिनँ, भोलि जसको जे ऊ आउँछ, जे होस् युवा आउनुपर्छ, युवा प्रधानमन्त्री आउनुपर्छ। यति भनेपछि चाहिँ नामै तोक्नुपर्छ भन्ने त भएन होइन त।
बालेन शाह भन्न खोज्नुभएको तपाईँले युवा मतलब
सायद हुनसक्छ।
कतिको भरोसा छ त उहाँमाथि तपाईँलाई?
मलाई भरोसा छ अहिलेको त्यो ऊ हेर्दाखेरि भरोसा निकै आश लाग्छ,
झापामा केपी ओलीलाई हराउन सक्नुहुन्छ होला?
सक्नुहुन्छ जस्तो लाग्छ, सक्नुहुन्छ जस्तो लाग्छ। किनभने धेरै आजित्र भइसकेको छ कि नेपाली जनताहरू साँच्चीकै आजित्र भइसकेको छ। यो कुराले भोलि अप्ठ्यारो पनि पर्ला, तर जे हो सब फ्याट कुरा सत्य कुरा त बोल्नु पर्यो। अब त नयाँ चाहन्छ नि त मान्छेले, तर जित्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब नयाँ पनि धेरै छन् नि, अब कुलमान घिसिङ, हर्क साम्पाङ धेरै नयाँ छन्। नयाँमा पनि एउटा त चुज गर्नु पर्ला, कुन छ त्यसमा?
नै भिजन मिसनको कुराहरू हुन्छ नि, स्पष्टताको कुरा हुन्छ, राजनीतिकमा पनि संस्कारको कुरा हुन्छ के, राजनीतिक संस्कारको कुरा हुन्छ। जे पाए त्यही, जे मन लाग्यो त्यही बोलेर मैले यो सबै कुरा गर्छु भन्ने चाहिँ होइन। तर मैले अहिले देखिरहेको कुरा चाहिँ जुन ठुल्ठुलो पार्टीहरू हुनुहुन्छ नि, राजनीतिक संस्कार चाहिँ फिटिकै देखाएको छैन, बोलीदेखि लिएर हरेक कुरामा। त्यो चाहिँ अब मैले अलिकति देखेको चाहिँ स्वतन्त्र पार्टीमा देखिरहेको छु।
पुराना दलहरूमाथिको अब विश्वास उड्यो जनताको,
अब विश्वास भन्दा पनि नयाँ युवा आउनुपर्छ कि, युवा नै आउनुपर्छ होइन, युवा आउनुपर्छ।
युवा नै न। ठिक छ, अन्तिममा केही भन्नुहुन्छ?
जे होस् युवाहरूलाई देश सुम्पिन पाइयोस् होइन, उहाँले राम्रोसँग काम गर्नुहोस्, उहाँले निराश नबनाउनुहोस् यत्रो जनताहरूलाई होइन। जुन भरोसाको आशा केन्द्रबिन्दु भएर अहिले जताततै चर्चा परिचर्चा छ, त्यो चाहिँ डग्न नदिनुहोस्, त्यो विश्वासलाई सधैँ विश्वास बनाएर राख्नुहोस्। शुभकामना।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.